समस्या ठुलो आउने भयो होला, सबै किसिमको रिसर्च गर्यो होला, हेऱ्यो होला, होइन, निरीक्षण सर्वे गर्यो होला, सबै गर्यो होला, गर्नु पर्यो होला कि निषेधाज्ञा आदि इत्यादि अब हिजोभन्दा परिमार्जन गरेर हिजोको कुरा पनि सिकेर सरकारले कदम चाल्न खोज्यो होला। अब छिमेकी राष्ट्रको परिस्थिति पनि सबै हेरेर हाम्रो खुल्ला सिमाना भएको कारणले गर्दा पनि होइन त्यो गर्यो होला।
हजुर।
गुड्ने र उड्नेको फरक फरक निर्णय आउनु भएन कि होइन।
ए हजुर हजुर।
गुड्नेमा पनि गुड्ने पनि बन्द गर्नु पऱ्यो, उड्ने पनि बन्द गर्नु पऱ्यो, गर्दाखेरि सबै होइन। अनि गुड्ने चाहिँ गुड्ने अरे, त्यसमा कोरोना नहुने यस्तो लजिकले हुँदैन होइन।
हजुर हजुर।
त्यो 1 घन्टा पुग्छ अरे, अर्को चाहिँ 10 घन्टा पुग्छ अरे, त्यसरी त भएन नि त होइन र।
हजुर। हो।
त्यस कारणले त्यही किसिमको प्रोटोकल अप्नाएर गर्ने भए त्यो पनि गर्नु पर्यो, त्यो पनि चल्नु पर्यो। होइन भने गाह्रै परेको सबैले सहकार्य गरेर यो कोभिडको लागि राम्रोसँगले ध्यानपूर्वक ढङ्गबाट लड्नु पर्यो, जुझ्नु पर्यो होइन।
हजुर
सबैले सहकार्य गर्नु पर्यो, पालना गर्नु पर्यो, नियम पालना गर्नु पर्यो सबैले होइन। सरकारले दूरदर्शी ढङ्गबाट निर्णय गर्नु पर्यो। सरकारले गरेको निर्णय चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन होस् भन्ने हामी शुभचिन्तक हौँ, तपाईँ हामी नागरिक होइन र, होइन र।
हजुर। हो हो।
तर के भन्छ भने अब दुई खाले निर्णय गर्यो भने त भोलि मान्छेले अवज्ञा गर्दै जान्छन् नि त, अवज्ञा गर्दै जान्छ, अवज्ञा गर्यो भने त अनि कोभिडले वात्तै पेल्छ नि त, पेल्न सक्ला पनि त होइन र।
हो।
अब हिजो भएन भनेर अहिले नहोला भन्ने पनि छैन। साँच्चीकै सबै बुझेर चाहिँ निषेधाज्ञा जारी गर्न लागेको हो भने अब प्लेन कुद्ने र सडकमा हिँड्ने सबै सवारी चाहिँ खडा हुने भने त्यो प्रभावकारी हुँदैन, त्यो कार्यान्वयनमा हुँदैन। भोलि जनताले उल्लङ्घन गर्न थाल्छन्, हाम्रा व्यवसायले पनि उल्लङ्घन गर्न थाल्छन् अटोमेटिक होइन, क्रमशः थाल्छन्। त्यो नगर्नको लागि मैले सरकारको निकायलाई पनि सुझाव दिएको छु होइन, यसो नगरियोस्, यसो यसो गरियोस् भनेर मैले सुझाव दिएको छु। अब हेरौँ के आउँछ, प्रतीक्षाको घडीमा छौँ हामी।